तर शेरबहादुर देउवाले भन्नुभयो अब मलाई ल्याङल्याङ नगर केटा हो, तिमीहरू गर गरी खाऊ, तिमीहरू बन बनी बनेर चलाऊ भन्नुभयो। अब अहिले मलाई भन्नुहोस्, म्याच्योर तपाईँले भने जस्तै भिजनरी, सबैलाई मिलाएर सक्ने कलेक्टिभ लिडरसिप, त्यो भनेको कङ्ग्रेसमा को हो त? गगन थापा कि शेखर कोइराला कि शशाङ्क कोइराला कि पूर्णबहादुर खड्का, को हो त तपाईँको सभापति अब?
अब मैले यो अधिवेशनको अन्तिम समयसम्म चाहिँ लिडरसिप एउटा चाहिँ बाहिर मिडियाले र अहिले समाजका चाहिँ अस्थिर मनोविज्ञान भएका मानिसहरूले जसरी चाहिँ हतारमा लिडरसिपको मात्रै कुरो गरिरहेछन्, त्यो काङ्ग्रेसलाई शोभनीय हुँदैन कि? काङ्ग्रेसलाई व्यवस्था सहितको अधिवेशन बनाएर लिएर जाने गर्ने गरेर कसले भूमिका खेल्छ, कसले पार्टीलाई सही ढङ्गले नेतृत्वमा अधिवेशन सम्पादन गर्ने सम्मको बाटोमा सहज बनाउँछ, त्यो त त्यसपछि मात्रै भन्ने हो। अहिले कोही पनि चाहिँ यो तरबार बेच्छ र घिउ बेच्छको स्टाइलले प्रस्तुत भएको जस्तो देख्छु मैले चाहिँ। तपाईँको अधिवेशन भए हुन्छ नभए घुर्काउने एकातरी छन्, एउटाले यिनीहरूले भनिहाले हामी घोषणा गरिदिइहालौँ भनेर आइरहेको छ। यो गैर जिम्मेवारीपन प्रस्तुत भयो भने काङ्ग्रेसलाई शोभनीय हुँदैन, मुलुकलाई पनि घाटा हुन्छ। तसर्थ तपाईँले पटक पटक मलाई गगन नेतृत्वमा आउँदा मलाई के घाटा छ र? मेरो उमेर समूहको हामी सँगै सोभीमा काम।